हेर्न सक्नुहुन्छ।
अमेरिका जाँदैछु गाइज, भोलिको फ्लाइट छ।
के भयो भन्दाखेरि टिकटै क्यान्सल भयो, उहाँको भिजा चाहिँ आइसकेको टिकट। यता फर्किनु त। आम्मामा,
रातिभरि कति धेरै बाक्लो गाडी क्या घरको चोकमा त। सर यो नयाँ बाटो चाहिँ खोले हो यो? यो माथिल्लो बाटो कताबाट थियो पहिला? यो त माथि पुल तरेर गइन्छ कताबाट के जस्तो लाग्दैछ मलाई। श्री सेती देवी माता की जय, रक्षा गर्नुहोला।
म चाहिँ माछा खान आएँ, माछा फ्राई।
माथि चकिया पुग्दा कति निस्किँदो रहेछ त्यही हेर्नु पर्ने छ, कति किलोमिटर रहेछ भनेर। हामीहरू चाहिँ दर्शकबिनहरू बल्ल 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 बिचमा चाहिँ आइयो, तर बाटो देख्दै छुइनँ यहाँ हुस्सुले गर्दाखेरि।
ल्याएको जुत्ताहरू पनि छ।
बसाइ कान्छी ल अब बस्दै गर्ने। बरु खोलै खोला ठिक होला हौ, पानी झरेको भरे।
हौवा गरिदिनु त लु, यसो हौवा, यसो गर्नु हौवा।
अब ल यता सँगै। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ है हाम्रो एसके तारा युट्युब च्यानलमा। अहिले चाहिँ रातिको कति भइसक्यो, लगभग रातिको 10 बज्न आँटिसकेको छ। हामी चाहिँ यहाँ गन्थन मन्थन गन्थन मन्थन गर्दैछौँ। यता मेरो भिडियो एडिट गर्दैछु अनि यतै समिता उसको भारी मिलाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ।
म अमेरिका जाँदैछु गाइज, भोलिको फ्लाइट छ। बेलुकाको प्लेनमा चढ्नु पर्ने काम छ होला थोरै।
दिदी छक्कै परिरहनु भएको छ यहाँ आफ्नो सुटकेस हेरेर। यता हेर्नु त दिदी, हेर्नु न यहाँ सामान नअटेर दिदीको चाहिँ यहाँ अब कोसेलीले नै भरिसक्यो आफ्नो सामान, ऊ पाखैभरि छ।
मान्छे गाइज हेर्नु न, यसो होलसेल लुगाहरू कस्तो चाहिँ
अनि सो हामी चाहिँ भोलि गाउँ फर्किँदैछौँ, भोजपुरतिर प्रस्थान गर्दैछौँ, डाइरेक्ट खोटाङ हुँदै। भोजपुर किन भन्दाखेरि चाहिँ भोजपुरमा चाहिँ कार्य छ, हाम्रो सानो भाइको चाहिँ भात खुलाइ चाहिँ निम्तो थियो। डाइरेक्ट पहिला भोजपुर पुगेर ससुरालमा पुगेर फेरि अनि मात्रै सुम्दे जाने भन्ने निर्णय गर्यो। सुम्दे गएर आउँदाखेरि ढिलो हुने भयो, नभ्याइने भयो। अस्तितिर नै गएको भए चाहिँ हामी जान्थ्यौँ, डाइरेक्ट सुम्दे नै जान्थ्यौँ होइन। तर अलिकति दिदीलाई पर्खौँ भनेको, दिदीको पनि फेरि के भयो भन्दाखेरि टिकटै क्यान्सल भयो, उहाँको भिजा चाहिँ आइसकेको टिकट फिक्स भएको छैन अझै पनि। उहाँ अब कहिले उड्नुहुन्छ थाहा छैन है, पखेटा चाहिँ पलाउँदैछ तर कहिले उड्नुहुन्छ थाहा छैन
यो भोलि उठ्नु पर्यो।
दिदीको चाहिँ होइन। सो हामी चाहिँ भोलि बिहानै लाग्दैछौँ, कृपया भिडियो हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी सबै तयारी गरिरहेका छौँ। अनि त्यसै गरी यता मेरो भिडियो पनि यहाँ एडिट गर्दैछु, सघाउनु पर्ने, अपलोड गरेर राख्नुपर्ने।
गाली आएको छ एकदमै भन्नु न।
के गाली
केदारले त अर्को केमा 3-4 पटक खै के पो गिद्ध हुन्छ भनेर थियो, मासु धेरै खान्छ भनेर।
ए त्यो त भइहाल्यो, गिद्दै ठिकै छ नि त, उड्नु पाइन्छ नि त फेरि फेरि आकाशै आकाश मजाले सर कहाँ कहाँ पुग्नु, जहाँ पनि जानु पाइन्छ, भिजा नि हाल्नु पर्दैन। यहाँदेखि चाइना जानु पऱ्यो भने पनि, अमेरिका जानु पऱ्यो भने पनि भिजा हाल्नु पर्दैन, टक्क जाने हो।
त्यही अनि उडेर गयो नि त। कि दिदीको गर्मी हुन्छ नि लुगा लैजाऊ है, के गर्मी हुन्छ भने मैले टाल्नु लिइरहेको लुगा
गिद्ध भयो भने एकछिन। ल अहिले चाहिँ लाइट बालेको छु मैले होइन, कस्तो भयो लाइट? यो लाइट चाहिँ माथि ए तल सारिदिएछ यहाँ समेत यहाँ दिदी चाहिँ के गर्ने गर्ने छक्क
लु के गर्ने अब यो?
अर्डर छ नै सामान गाइज, पर पनि छ।
परिसक्नु। अझै दिदीले झन्डै सानो सुर्केसो किन्दै हुनु त, मैले ठुलो किन्नु भनेर ठुलो किनेको। अनि हेर्न सक्नुहुन्छ है समिताको भारी भइसक्यो, मेरो बाँकी कतिखेर हो, म त यहाँ कामै सकेको छुइनँ, कतिखेर गर्ने हो, हेत्तेरिका तनाव भइसक्यो, कतिखेर सकेर कतिखेर सुत्नु भइसक्यो।
लु यहाँ चाहिँ हेर्नुहोस् त बोजूहरू, यहाँ यस्तो छ मेरो बिजोग। तपाईँहरूको सामान चाहिँ म अब केमा अटाएर ल्याउँ हो, पैसा नै छैन यहाँ किनौँ भने सुटकेस अर्को, के गर्नु अब। लु म चाहिँ सक्दिनँ होला तपाईँहरूको सामान ल्याउनु। यताउति पाखातिर पल्टिगएको छ मेरो कपालहरू, यस्तो भइरहेको छ।
अझै
सुत्दाखेरि च्वाक भएर सुत्नुपर्छ नि त। चिपिस्टी हो क्या मेरो, कलरवाला चिप्टी हो।
ए
आज जाँड चलाएर बेला ब्रस गरेँ, मुख धोएँ, सिरम लाएँ, मोइस्चराइजर लाएँ, चिप्टी पनि लाएँ।
आमा पो राम्रो र राम्रो हो।
अब सुत्ने च्वाक भएर
सिरम चाहिँ के उसको गालाको अनुहारको
अनुहार के सबैको। अनि बोल्या सुनेर म नि आएको, म पनि आउँ भनेर।
ए
ज्वाइँको आए पनि चलाउँदैन ताराले, कि लाइट बाल्नु?
टोइलेटमा यसो एकछिन।
ए बस्नलाई। अनि त्यहाँ त नेट त टिप्दैन।
टिप्छ
हे
तल ऊ टिप्छ क्या
के चाहिँ बस्नु?
कहाँको?
के छ नेट?
सुन्दैन।
ओहो त्यहाँ
ए सुनिल छ नि, उसको आफ्नै वाइफाई छ नि, सुनिल आफ्नै एमबी लिइराखेको हुन्छ नि त।
ए
ए
के नेट चलाउनु हुँदैछ घरे? के भन्नुभएको?
होइन टोइलेटमा नि नेट चल्छ, टिप्दैन होइन भन्नुहुन्छ होला क्या।
ए
हाम्रो टिप्दैन नि त टोइलेटमा, त्यही भएर मिलाउँदैछु।
लु है लुगा मिलाउनु, हामी चाहिँ
होला यी तपाईँको
सिपिङ सबै रेडी, उड्नु मात्रै बाँकी छ है।
यहाँ हेर बोजू र फुपू यहाँ हेर्नु त, यस्तो भइरहेको छ मेरो सुकुटीहरू चाहिँ अट्दै छैन, भेन्टाहरू केमा लगाएर ल्याउने अब?
त्यो
हिँड्न सुटकेस किन्ने पैसा पनि छैन।
के भन्नु भेन्टा
भेन्ट त्यो रुख टमाटर के त्यो अर्को रातो
मान्छे यहाँ उड्नु नपाएर रुनु नआउँछ भइसक्यो।
दिदीको समस्या
लु के गर्ने अब, पैसा पठाइदियो भन्छ भनेको सामान लाने हो अर्को सुटकेस किनेर, नभए चाहिँ उही नै हो।
नत्र उयो
त्यो चाहिँ होइन,
जाडो हुन्छ भनेर। अनि पातलो मात्रै छ ज्याकेट।
मैले पो किनिने रहेछु, कस्तो म पो जाडोले मर्ने भएँ अब या। यो अब फाल्नु भनेको टी सर्ट लाएर जानु पर्ला जस्तो छ अब।
कहाँ चाहिँ लाउँछ हौ?
त्यही हरियो तिहारमा दिएको लाउनु नि त।
अनि फेरि त्यो माथि ज्याकेट त टाइट हुन्छ अनि
लेदारे चेदारेलाई लेदारे।
ए
त्यो तिहारमा दिएकोमा फेरि हावा छिर्छ नि त।
चस्मा पनि किनेको छु,
दिदीले साँच्चै चस्मा किन्नुभएछ त यार आज।
यो चस्मा नि के
आमामा चस्मा लाउनु त एकचोटि यो भिडियोमा देखाउनु, फर्स्ट टाइम दिदीले चस्मा लगाएको देखाइदिउँ।
फर्स्ट टाइम यहाँ लगाउँदैछ तरिका चस्मा।
यता फर्किनु त। आमामा पख्नु है, खतरा देखेँ नि,
कस्तो देखेको छ हौ?
सुहाउँछ।
डेन्जर छ नि।
साइप्रसबाट आउँदा त
तारातिर हेर्नु त, तारातिर चाहिँ हो।
चिन्दिनँ म त भन्नुहुन्छ।
आमामा ट्याक्क
होइन ल
आज त
थाहा
ला,
चप गर्नु छ, टर्चअप है।
Who are you भन्नुहुन्छ।
Who are you? Who are you?
लु प्लेनको टिकट चाहिँ छिट्टो मिल्नु पर्यो। फेरि त्यसो भन्नुभयो, फेरि
अरू भने त्यस्तै हो।
फेरि अनि पातिनी यमीको भनेर फेरि।
ए बच्चा जस्तो।
मेरो दाइको बेबी हो नि त,
अनि
अनि म बच्चै हो नि, सानो भर्खरको दुधे बालक।
बेबीले दुध खुवाउँदा खुवाउँदा त्यही भएर दुध खुवाउँदा खुवाउँदा
यसपालि चाहिँ दुध लिटो लागेको छ।
म चाहिँ सेल्फी हान्नुपर्छ चस्मा लगाएर।
मटेजो मलाई त सुन्दामा त केले चाहिँ त्यो हावा पार्ने त नथाहा भयो।
दिदी सेल्फी हान्दा हान्नुहुन्छ। ल दर्शकबिन, अहिले चाहिँ बिहानको कति 5 बजिसकेको छ, 5 बज्न आँटिसक्यो भनौँ न। यहाँ माथिरै ट्याक्क लाएर होइन। अनि हामी चाहिँ अघिदेखि उठेर सुकुर पुकुर सुकुर पुकुर बारीहरू फेरि प्याक गरेँ। मैले हिजो काम गरिरहेको थिएँ नि त, निधार राम्रोसँग पुगेन, भरे बाटोमा गाह्रो हुने हो कि कता हो। त्यति पुरै यहीँ मोबाइल चलाउँदै हुनुहुन्छ।
ममताजीले चाहिँ सेट गरेछ मेरो कटिङमा छु।
अनि समिता रेडी भइसक्यो ट्याक्क लाएर
Hello, good morning everyone.
हेर्दै गर्नु होला। अब हामी चाहिँ निस्किन्छौँ, रेडी चाहिँ भइसक्यौँ अब लगभग लगभग म चाहिँ भइसकेँ, समिता बाँकी छ। यताउता यताउता गर्दा गर्दै 6 बजिसक्यो बिहानको है। ल हामी चाहिँ हिँड्न आँटेको। ल दिदी
शुभयात्रा।
ल ल शुभयात्रा दुईजनाको।
गयौँ। अब कहिले हुन्छ त, अब टिकटै फिक्स भएन कि दिदीको, मेन चाहिँ दिदीको टिकट फिक्स भएन, त्यही भएर हामी चाहिँ अब लागेको। दर्शकहरू
दिदीलाई एयरपोर्ट पुरा भनेको त जुरेन उता पनि।
जुरेन के छ त, म यहाँ झोला बोक्छु क्या, अप्ठ्यारो भयो, अलिक छोटो भयो क्या नाङ्लो, हेत्तेरिका कहाँ छिर्दैन फेरि त्यो नाङ्लो के गरेर छोटो भएछ नि।
ठुलो भएर राम्रोसँग जानु है, म त सुतेँ।
के छ
ग्यास पो गर्न सकेको।
सोल्टीको सिरियलले मलाई किचाएको।
ल लु राम्रोसँग विदेश जाऊ, पैसा कमाऊ आऊ। अनि ए हल्लिँदै
नहल्ला न त, किन हल्लेको त?
धान बस्दै बोल्दैछ के हो?
अम्मो सोल्टी केदार सरको भाइले लिएको सिरेक चेदारले, केदारको भाइले ए केदारको भाइ चेदारले ल्याउनु भएको नि त देवारले।
ल्याउनु भएको रहेछ।
ल ल ल गएँ है लु।
ल ल
ल गयौँ है।
ल बिस्तारै जानु, राम्रोसँग जानु।
ल ल
बाई बाई भाउजू।
Bye bye.
आहा, अब हामी चाहिँ जाने।
ल हामी रेडी भइसक्यौँ। अब 6 बज्यो। समिताको नयाँ हेलमेट छ यहाँ हिजो किनेको।
कता हो यो हेलमेटको?
ल समिताको नयाँ हेलमेट। ल हामी हिँड्यौँ, हेर्दै गर्नु होला। हामी घरको कटेर बालकुमारी पुग्न आँट्यौँ। रातिभरि कति धेरै बाक्लो गाडी क्या घरको चोकमा त। हामी अहिले कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकमा चाहिँ तपाईँको चाहिँ नि अब रेड लाइट बलिरहेको छ होइन। अब यो ग्रिन बलेपछि मात्रै जानु पाउँछ। के साह्रो मान्छे यतिखेर यार। र दर्शक हामी चाहिँ भक्तपुर कट्न आँटिसक्यौँ भनौँ न। तर लास्टै उ के धुलो उडिरहेको छ यतातिर है, गाडी पनि लाइन नै गइरहेछ। कस्तो बाटो हो छ्या, थुक्क उताबाट जानुपर्ने रहेछ। चिसो चिसो छ त मौसम। हाम्रो अगाडिको यो एकजना सिस्टरले चाहिँ पुरै स्कुटीमा टिकटक बनाउँदै हिँडिरहनु भएको छ। हुस्सु छ यता चाहिँ, यस्तोमा चाहिँ स्पिड चलाउनु मिल्दैन है, गाडी नै आगो देखिँदैन हतपत। हुस्सुले बर्बाद बनाएछ नि यो बाटो त यार। ल घाम देखियो दसैँ, घाम देखियो यहाँ आएर ठ्याक्कै यो यहाँनिर चाहिँ बिसाउनु, मेरो हेलमेट त पुरै सेतै भयो, बिसाउनु पर्यो यार।
समिता चाहिँ अहिले चाहिँ ठ्याक्कै 7 बज्यो, हामी लगभग 6 बजीतिर हिँडेको होइन, 1 घन्टामा यहाँ आइपुग्यौँ। यो चाहिँ काभ्रे जिल्ला पर्छ होइन, तर ठाउँ चाहिँ के भन्छ थाहा छैन। ए काभ्रे भन्ज्याङ रहेछ, काभ्रे भन्ज्याङमा आइपुगेका छौँ। यहाँ अब एकछिन कफी खाने, समितालाई निन्द्रा लाग्छ भनेर ब्ल्याक कफी खाने अरे, म चाहिँ मिल्क कफी खाँदैछु, बनाउनु लाग्छौँ होइन। अनि यहाँ आइपुगेपछि जस्तो दामी घाम निस्किरहेको छ क्या, ठ्याक्कै दामी गरी च्याक्क लाएर तपाईँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु होइन। यस्तो दामी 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 घाम पर ठ्याक्कै निस्क्यो। अहिले चाहिँ गाडी चाहिँ आएको आएकै आएको आएकै गर्दा म के साह्रो गाडी आउँछ यो बाटोमा, हेट परतिर अघि हेर्न सक्नुहुन्छ यहाँ, हेर्नुहोस् है यहाँ गाडीहरू आएको आएकै आएको आएकै छ। हेर्नु यस्तो छ नि, आएको आएकै आएको आएकै गाडी खाली हुँदैन भने। आमामामामा आमामामामा हेर्नु त, रोडै खाली हुँदैन भने आएको आएकै गर्छ भने। हामी चाहिँ डाइरेक्ट आज भोजपुर जाने हो होइन, भोजपुर जाने हो, दिक्तेलमा नबस्ने हो डाइरेक्ट, किनभने भोजपुरमा सानो भाइको काकाको छोराको चाहिँ सानो बाबुको चाहिँ भात खुलै छ, त्यहाँ जानुपर्ने छ। त्यही भएर हामी जहाँ टार्गेट चाहिँ भोजपुर गरेको हो होइन। अब भरे कतिखेर पुगिन्छ हेरौँ है त। अब पाङखाङ नै त आज गइँदैन होला, भोजपुरसम्म चाहिँ गइन्छ।
ल कफी आयो, कफी, यो ब्ल्याक कफी हो, यो समितालाई ब्ल्याक कफी,
दुध जस्तो।
यो मेरो त्यो फिज आउँछ नि त कफीको, यो मिल्क कफी होइन। यो समिता चाहिँ ब्ल्याक कफी खाने।
दुध
ऊ बनाएको के हात फिजाउँछ नि त। ए यो चाहिँ ब्ल्याक के हो
के रहेछ त?
यो? अलिक
के रहेछ त?
के हुँदैन हौ।
अन्त गनाउँछ भन्छ म चाहिँ।
ए अँ यो चाहिँ मिल्क हो त्यो चाहिँ
के ठाउँमै दिएको रहेछ।
खाउन छिटो हो।
दुध गनाउँछ।
किन ऊ रहेछ, मिल्क कफी रहेछ।
अँ उसलाई चाहिँ मिल्क टी मात्रै दिइरहेको के, मैले त एक्सचेन्ज गरिरहेको मैले। यो चाहिँ ब्ल्याक जस्तो देखेर मैले उसलाई यो दिएको त, यो चाहिँ मिल्क टी भरेछ, मिल्क कफी भरेछ हो रहेछ त्यो चाहिँ।
दुध जस्तो छ त भन्छु।
आया लास्टै कमेडी भयो।
हिँड्नु त हिँड्यो, ठ्याक्कै गाडी भयो क्या अगाडि। ठ्याक्कै 25 मिनट लागेछ त्यहाँ, हामी 25 मिनट जति बस्यौँ। सरसर गएको 25 मिनटमा धेरै तल पुगिन्थ्यो, तर मेरो हेलमेटको सिसा पुरै तुवालो लागेर पुछ्नु पर्ने भयो क्या। अनि एकदमै चिसो थियो, त्यसले गर्दाखेरि बिसाइयो अनि कफी खाइयो, अब हिँड्यो। अब चाहिँ ननस्टप खाना खाने ठाउँ एकैचोटि कहाँ पुगिन्छ खै। हामी खोलाको तिरैतिर हिँड्दैछौँ दर्शकबिनहरू, खोलाको तिरैतिर। मैले गाडीहरू पछाडि छोडिराखेका छौँ। खोला गयो तिरैतिर, मैले खाएँ खिरै खिर गर्नु। आमामामामा धुलोमा त झन् भेट हुने भयो नि थुक्का। यिनीहरूलाई कटेर जानु पर्थ्यो यार, लास्टै धुलो उडाउनु भयो नि पछाडि बसेर हामी। हे तेरिका, भेट्टै ल्यायौँ त यिनीहरूलाई त, हामीलाई छोडेर आएको थियो अघि यिनीहरूले, हामीले चिया खाइराख्दाखेरि अहिले भेट्टै ल्याइयो। दर्शक पनि टन्नै गाडी आइरहेछ। यो खोइ बाटो कुन चाहिँ म कन्फ्युज भयो, त अर्को बाटो बनारहेछ है। सर यो नयाँ बाटो चाहिँ खोले हो यो माथिल्लो बाटो कताबाट थियो पहिला?
उतै हो नि बाटो त।
हजुर
बाटो त उता
ए यहाँ चाहिँ किन यताबाट निकालेको छ नि?
बनाउनु लागेको छ कि।
ए त्यो त बाटो त अर्को हो मान्छे,
झर्नु झर्नु
उ त्यो हो कि बाटो त ऊ पारी हो।
झर्नुको
अँ त्यो त माथि पुल तरेर गइन्छ कताबाट के जस्तो लाग्दैछ मलाई बोलाउनु। यतैबाट जाउँ अब, ऊ त्यो गाडीको गाडी पछाडि निस्किन्छ होला
म हिँड्दै जान्छु।
के हिँड्दै ऊ पल्लोमा जाउँ ल, म आउँछु ल। यहाँ चिप्लिन्छ नि त यस्तोमा त, यस्तोमा त चिप्लिन्छ बाइक, त्यसले गर्दाखेरि यस्तोमा चाहिँ बिस्तारै बिस्तारै एक्लै जानुपर्छ, किनभने रिस्क लिनु हुँदैन यहाँ। यहाँ त प्लेट निस्कियो त निस्किगयो नि यार। पारिपट्टि आऊ, पारिपट्टि छिटो आऊ, छिटो गाडी आउँदैछ, छिटो आऊ, बिस्तारै जानुपर्ने भयो। ओ नभए यो हामी अघि पर पुगिसकेको थियौँ नत्र त्यो नयाँ बाटोले खत्तम गर्यो नि यार। ल ठिक माटो त यार।
ठिक यस्तो बनाएर छ यता त है। यो दिउँसो भए झन् झाँझटै हुने रहेछ नि, बिहान आइएर मात्रै हो। यतिखेर पर पुग्नु पर्ने हामी यार, पिच जस्तो भएको छ त यहाँ त, ट्याम्क ट्याम्क भएर। आमा कति चिल्लो हो यहाँ त, चिल्लो न चिल्लो छ त यहाँ त। योभन्दा त अगाडि भइहाल्छ नि। कस्तो छ बाटो? छ्या, बाटो चाहिँ लास्टै खत्तम भएछ हौ यार। आम्मामामा, कहिले बनाइसक्छ त्यो बाटो यार? खत्तम रहेछ बाटो त है। होइन, श्री सेती देवी माता की जय, रक्षा गर्नुहोला। यो अगाडि गाडीले गर्दा कोही ओभरटेक गर्नै पाएको छैन। आया, ओभरटेक गऱ्यो भने मोड आइहाल्छ, गाडी आइहाल्छ, के गर्नु।
अहिले चाहिँ दिउँसोको 11:30 भएको छ। हामी चाहिँ यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, यहाँ बाला सोधेको त थाहा हुन्थ्यो है। जस हामी अब केही समयपछि पर पुल पुग्छौँ, कोसी पुग्छौँ। यो ठाउँ एरिया खै ठ्याक्कै थाहा भएन कि मलाई। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ रोड यस्तो छ होइन, अनि बरु यता बिचबाट आउनुपर्ने रहेछ। हामी चाहिँ छेउछेउबाट आएको, झ्याप्प यहाँ बाइक लड्यो यहाँनिर ठ्याक्कै। समिता हिलै हिलो भयो, कपडा चेन्ज गऱ्यौँ, पखाल्यौँ। अनि यहाँबाट हेर्दा हेर्दा अर्को पनि फेरि बाइक लड्यो। मैले दिक्तेलकै बहिनीहरू हुनुहुँदो रहेछ, हामीलाई चिन्नु हुँदो रहेछ, के भन्छ भ्युवर्सहरू पनि हुनुहुँदो रहेछ, दिक्तेलकै बहिनीहरू हुनुहुँदो रहेछ, काठमाडौँ हिँड्नुभएको रहेछ। यहाँ लड्नुभयो, दुईजना लड्यौँ। अनि पर एकजना दाईहरू हुनुहुन्छ, उहाँ पनि झन्डै लड्नुभयो, मैले ऊबाट आउनु भनेर मात्रै हो। यो बाटो नै कस्तो खतरा क्या यहाँनिर, ठ्याक्क कहाँनिर भने नि ठ्याक्कै यहाँ यो पल्लो दाईहरू पनि, यो दाईहरू पनि यहाँ हुनुहुन्छ अहिले। यहाँनिर लडिँदो रहेछ क्या यो चिप्लोमा। समीक त पुरै एक पाटा त हिलै हिलो भएको थियो। ऊ पर दाईहरू हिँड्नुभयो, उहाँ पनि झन्डै लड्नुभयो, मैले ऊबाट आउनु भनेर मात्रै हो, नभए त्यो दाईहरू पनि लड्नुहुन्थ्यो। छ्याप्प लाएर हिलो छ, बाइक पनि पखाल्नु पऱ्यो यहाँ, यतापट्टि हिलो, यहाँनिर हिलो, झ्याप्प लाएर होइन।
के दिदी यहाँ पानी लाग्यो
हो बरु हो यताबाटै जानुपर्ने रहेछ क्या बरु, हो यसरी उँभोपट्टिबाट, यहाँबाट नहुने रहेछ। सब छेउबाट आएको, अर्को त्यो अघि बहिनीहरू पनि यतै छेउबाटै गएको कि लडी नै हाल्नुभयो। अनि पखाल्यौँ समिताको अलि, अनि फेरि चेन्ज गऱ्यो ट्र्याक, उसले चेन्ज गरेको छ। ज्याकेट पुरै यहाँ जिउमै पखालेको, यहाँ आधी पाटो पुरै थियो, यति हिलोमा डुबेर। यस्तो यो बाटोमा चाहिँ यो पानी हालेको रहेछ मेन, यहाँ स्थानीय बाले भन्नु यो पानी मुनिबाट हाले त हुन्थ्यो, यो पानी यहाँ हालेको छ भन्नुहुन्छ। यो पानी बाटो यो मेन बाटो हो, फेरि ठुल्ठुलो गाडीले कुल्चिन्छ क्या, त्यही भएर बाटो हिलै हिलो के, माटो रहेछ छेउमा, फ्ल्याटै लडी त हालिदियो नि। छ्या दिमाग खराब भयो नि।
के रहेछ त हाँस्दा पो रिस उठेर म त।
कस्तो लड्यो अनि होइन, यो त्यहीँ थियो, अघि नै त्यहीँ थियो। त्यहीँ होस्, एकछिन म पानी लिएर आउँछु यो बाइक पखाल्नुलाई यतापट्टि।
हुन्छ यतिकै जाउँ यत्रो पखाले कहाँ पुग्नु
म भारी मिलाउँछु। होइन नि, यहीँ पानी छ बरु। अनि अप्ठ्यारोमा भेटेछ गाडीहरू। दर्शन नमस्ते।
नलड्नु भनेको।
कति बजी आइपुग्यो? अघि नै आइपुग्ने थिएछ, ठिक्क टाइममा आइपुग्ने रहेछ नि। अलिक पर नलडेको भए त। नमस्कार हजुर,
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै
ल खानाहरू के के छ होला? छ होला नि है?
छ। खाना छ, बङ्गुर छ, लोकल चिकन छ,
माछा छ नि?
माछा लोकल चाहिँ छैन, जनकपुरी माछा।
हामी नआएको त धेरै पो भएछ त है। ओहो, नयाँ मान्छे समेत रहेछ। गाँठ्यो।
निस्केको थियो।
होइन, हिँड्नु त हिँडिरहेको थियौँ यो बाटो, त्यो टाइमिङ नमिलेर मात्रै हो। ल हामी चाहिँ अहिले कति 12:15 भइसकेको छ। हुन त ठ्याक्कै 12:10 आइपुगेको थियौँ। हर्कपुर भन्ने ठाउँमा आइपुगेको छ। हर्कपुर यहाँ प्रायः खाना खाइरहेको छ नि त, खाइरहेको हुन्छ नि त यो ठाउँमा। अनि अघि नै आइपुग्ने चाहिँ दाउ थियो मेरो, ठ्याक्कै आइपुग 12:30 बजीसम्म भात खाइसकौँला भन्ने सोच थियो मेरो। ठ्याक्कै पर नलडेको भए ठिक्क टाइममा आइपुगिने आउनु चाहिँ। तर पनि ठिक छैन, केही छैन, ठिक छ, केही छैन। अब दिक्तेल टाइममै पुगिन्छ। अब भोजपुर पुग्दा चाहिँ अलिक रात पर्ला नि। अब त्यो उज्यालोमा त्यो ऊ चाहिँ काट्नु पाए हुन्थ्यो क्या, अफरोडिङ क्या है। त्यो अफरोडिङ कट्यो भने त रातिमा पनि पुगिन्छ। ऊ चाहिँ भोजपुर बजार चाहिँ ट्याक्क समेत लडेर।
यो नल्याएको भए त के आयो कि नहुन्थ्यो।
ल हाम्रो चाहिँ माछा खाना आयो, माछा फ्राई। यहाँ चाहिँ माछा खानु लोकल चाहिँ सकेछ, यो अलिक अर्कै तरिका गरे दामी। अनि खाएर सुई
हातै धोएछ हुन्छ
चम्चीले
चम्ची ल्याइदिनुहोस् न है।
चम्चीलाई।
माछा चाहिँ खाइदिउँ त। टेस्टी, मिठो।
कसो कपाल झरेको यो कपाल के
चोइ नखोकम त चानिस चो त
मेरो माथि यसो गरेको, यसो गर्नु त मेरो हात त चाम्रे पो गर्दैछ।
हो कि
के भएको नि?
यो चाहनु माछा यस्तो यस्तो यो माछा
ल साँच्चीकै यता त के भएको नि?
हेलमेटले माछा झार्यो न अप्ठ्यारो भएर। कस्तो हो
के छ आज त गाडी पनि हो म।
है। ल हामी चाहिँ यस्तो खाने हो, माछा भात दामी दामी खाएर टाप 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 बस्ने टाप। ल दर्शकबिनहरू, हामी चाहिँ हर्कपुरबाट खाना खाएर हिँडिसक्यौँ। अहिले चाहिँ 1 बजेर नि परि गइसक्यो, 1:15 जति भइसकेको छ। दिक्तेल कतिखेर पुग्छ हेरौँ। हामी चाहिँ अब दिक्तेल पुग्न आँट्यौँ दर्शकबिनहरू। हामी मुडो आइपुगिसकेका छौँ। मुडो कति सेकेन्ड अब होइन, दिक्तेल दिक्तेल देखियो। ल हामी चाहिँ अहिले वर आइपुगिसकेका छौँ। यो के भन्छ यो ठाउँलाई? अब यहाँबाट चाहिँ कच्ची रोड स्टार्ट हुँदैछ। कति किलोमिटर रहेछ भनेर हेर्नलाई हो होइन, 12,700 किलोमिटर।
अब भरे माथि चकिया पुग्दा कति निस्किँदो रहेछ त्यो हेर्नुपर्ने छ, कति किलोमिटर रहेछ भनेर। सम्झेँ भने सम्झिनँ भने उयो होला, म जहिले बिर्सिहाल्छु म फेरि। यहाँदेखि चाहिँ अब अफरोड कसरी जाने भन्ने भइरहेछ होइन। रात पनि परिसकेको छ, अँध्यारो भइसकेको छ।
रातको
हेरौँ अब कसरी पुगिन्छ कि पुगिँदैन, बिस्तारो जानु पऱ्यो, अफरोड छ है, हेर्दै गर्नु होला है त।
जाऊ अब गाडी
अफरोडिङ सुरु भयो, अब कसरी पुगिन्छ थाहा छैन, लास्टै अफरोड छ यार। के छ यो खाल्डा र खुल्डी हौ। आम्मामामा, हामी चाहिँ अफरोडिङ हिँडेको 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 छौँ दर्शकहरू। परतिर चिप्लो न चिप्लो थियो, एक ठाउँ समिता हिँड्यो, अनि अहिले चाहिँ फेरि बाइकमा छौँ। लास्टै अप्ठ्यारो अप्ठ्यारो थियो परतिर पछाडितिर।
यतिको भए त
यत्तिको भए त हुन्थ्यो नि है, यत्तिकोमा त भइहाल्थ्यो नि। हामीहरू चाहिँ दर्शकबिनहरू बल्ल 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 पिचमा चाहिँ आइयो, तर बाटो देख्दै छुइनँ यहाँ हुस्सुले गर्दाखेरि होइन, हुस्सुले के देख्दै छैन के। ल बिस्तारै जाँदैछु है। ठ्याक्कै देउराली बजार, हामी चाहिँ अब यसो जानुपर्छ होइन। यताबाट युटर्न हानेर यस्तै खुकुरी चोक, यहाँ छ खुकुरी। 8 9 10 11 12 घन्टाको यात्रामा आइपुग्यो, यात्रा गरेर आइपुग्यो। ढोका त खुल्लै छ त अनि, बन्द गर्दैनन् को, सुतिसकेन को, सुतेको छैन हौ? एकछिनमा होइन, के गर्दै थियौ?
यत्तिकै बस्दै
सुतेको थिएनौ?
भोलि चाहिँ कसरी जानु? भाइ पनि भोलि जाने अरे। को को? भाइ मात्र, भाइ अर्को भाइ पक्रिने भाइ जाने रातमा।
खै समृद्धि?
म गयो पलसको फुपूकोमा।
कतिखेर?
अघि दिउँसोमा हामी त अहिले नगरपालिकादेखि म 4 बजी 4:30 बजीतिर आएको।
ल ए टेबल चाहिँ यही हो, डेस्क बेन्च कतिमा किनेर यो?
3000 कि 4000? 4000, 4000।
त्यतिमा त्यो डाइनिङ टेबल आउँथ्यो होला त अर्को, तर यो बलियो।
ठिकै पढ्ने ठिकै हुन्छ क्या।
Hello good morning. अहिले चाहिँ बिहानको लगभग कति 6 बज्न आँटिसक्यो होला ए उठेका छौँ हामी चाहिँ। हिजो बेलुका यो राति यहाँनिर भोजपुरमा यहाँ हामी चाहिँ एकछिन फेरि पाङहाङ जान्छौँ। पाङहाङ चाहिँ चाँडै जानुपर्ने छ फेरि, किनभने त्यहाँ चाहिँ सुँगुर काट्दै हुनुहुन्छ होइन, त्यो पनि खिचौँ भनेरै हो। भोलि चाहिँ त्यही त त्यहाँ माथिल्लो घर काकाको छोरा मूल घरमा चाहिँ सानो भाइको चाहिँ भात खुलाइ छ, त्यसले गर्दाखेरि हामी चाहिँ डाइरेक्ट यता आएको होइन। अहिले चाहिँ हामी भोजपुर यहाँ रुमनिर छौँ, बाइक यहाँनिर पार्किङ गरिरहेको छु म। घर यहाँ बहिनीहरू ए सालीहरू बस्ने चाहिँ यहाँ च्याट्ट पारामा है। संसारमा पानी तताउँदो रहेछ मान्छेले च्याट्ट पारामा यहाँ। हेलो सानीको कस्तो फिल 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 गरेर क्या पानी के अरे बत्तीले नपुगेर पालमा चाहिँ ठिक्क हुने रहेछ, पिलिक पिलिक गर नि। यो एनटिएससीमा खिच्दाखेरि चाहिँ पिल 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 गर्दछ पालमा, सिटिङ बना ठिक भयो बत्तीले। अनि आज हाम्रो कान्छीको हातबाट फेरि तातो पानी खान आँटिरहेको छौँ। उम्लिसकेको? यो चाहिँ के पकाएको? भात पकाउनुलाई
भात पकाउन त उसलाई तल हजुर
सुँगुरलाई? चट्ट पारेर तातो पानी खाउँ है त कान्छी।
ओला
हो तातो पानी खानु र टाप।
दोरङ चाहिँ उठेको छैन, सुतिरहेछ। ल दोरङ पनि उठेको छ अहिले चाहिँ। कहाँ पुगेर आयो अहिले?
टोइलेट।
बिस्कुट किन्नु गयो अरे? मैले लिएर आएको थिएँ त बिस्कुट त।
अब छैन।
ल हामी अब जानु आँटेको।
प्लास्टिक।
ल हामी चाहिँ बाटो लाग्छौँ अब, हेर्दै गर्नु तातो पानी खाइसक्यौँ अब होइन, ढिलो हुन्छ फेरि सुँगुर मारिहाल्छन् भर। ल अब हामी रेडी भइसक्यो हिँड्नलाई। दोरङ्स भराइ आउँछ गाडीबाट, बेलुका आइपुग्छ, भोलि भाइ पक्रिने होला दोरङ्सले। समिता जुत्ता लगाउँदैछ सेट्ट भएरमा।
हिँड्ने जुत्ताहरू पनि हुन्छ।
बस्दै कान्छी। ल अब बस्दै गर्ने, हामी जान्छौँ।
मम्मी मम्मी
थमेलमा यसरी
ल जाउँ।
सुरक्षित।
बाबा ल देउराली निस्क्यौँ हामी दर्शकबिनहरू। खुकुरी चोक। बिस्तारै के बिस्तारै के। हामी चाहिँ अब यहाँबाट अफरोडिङ लाग्यौँ है दर्शकबिनहरू। यहाँ त पिच रोड छोडेर बाटो त खतरा रहेछ त है, हिलो हिलो पुरै। फोन आइसक्यो उताबाट, सुँगुर ढाल्ने बेला भइसक्यो भनेर। धुलो रहेछ, धुलोमा त चिप्लिन्छ पो त, खतम रहेछ है, खतम, टाटा बाई बाई भनेछ है भन्यो त। ल दर्शकबिनहरू यहाँबाट चाहिँ समिता पुलबाट तर्छिन् पारी, म यहाँबाट खोला जान्छु। बाटो लास्टै अप्ठ्यारो भएर अस्ति भन्दा यार, साँच्चै भनेको। ल समिता पारी जाँदै गर्छ, म यताबाट जान्छु खोलाबाट। सिङ्गल सिङ्गल त फेरि मजै आउँछ। यहाँ बनाएको थियो अस्ति, बिग्रिहालेछ नि, ए काम छैन। आमामामा, त्यस्तै खतम हो बाटो त। अलिअलि भिजेको, पानी टन्नै छ भनेको खोलामा, घल्टाङ गुल्टुङ घल्टाङ गुल्टुङ गर्दै उठाएको। ओ स्या स्या भएछ यति हिँडेको केटी,
पेटमा मासु लगाएर।
स्या स्या भयो नि केटी त। बाटो त खोलै खोला पो छ त यहाँ त, बरु खोलै खोला ठिक होला हौ, पानी झरेको भरै छेउबाट लानु पर्ने थिएछ।
भिजी भयो नि। ए यताबाट रहेछ नि त बाइक ल्याउने छेउबाट, खोला खोला ल्याएको चिप्लो पो रहेछ त पनि ल्याउने त डाँडै डाँडो ल्याउनु पर्ने रहेछ। चिप्लो पो रहेछ यार। कस्तो अप्ठ्यारो हो लै लै बाटो पनि। तिमीलाई खिच्नु लाउनु पर्ने थिएछ, त्यहाँको खिच्नु लाउनु पर्ने थिएछ। कस्तो चिप्लो रहेछ बरु, यता छेउबाट बाटो रहेछ नि त मान्छे हिँड्ने, त्यताबाट ल्याउनु पर्ने रहेछ। त्यो बिचबाट आएको त चिप्लो पो रहेछ, टायर त चिप्लिँदै पो थियो माटोमा जस्तो। ल्याउ पलाएर के ढुङ्गामा। ल हामी चाहिँ आइपुग्यौँ पाङखाङ गाउँ। यहाँ बाइक छेउ राख्ने अनि त्यसपछि हामी हिँडेर जाने फेरि होइन, हेर्दै गर्नु होला। ए म अभी बाइक छोप्छु। ए सजिना अब ल
हौवा गर्दा गरिदिनु त लु, यसो हौवा यसो गर्नु हौवा।
ल यता साइली हाम्रो मम्मी,
यो सिकोमा राखेको थिएँ छैन।
हामी चाहिँ आइपुगिसकेका छौँ होइन। अनि माथिल्लो घरमा थुप्रै सुँगुर काट्ने भेला हुनुभएको रहेछ, ज्वाइँहरू त्यता हुनु भाइहरू हुन्छ। ल है त। ल दर्शकबिनहरू हामी चाहिँ सकुशल आइपुग्यौँ, अलिअलि लड्दै भए पनि होइन। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन।
लड्यो नि।
अनि कस्तो भने अब फेरि अर्को भिडियो स्टार्ट गर्नुपर्ने छ। माथिल्लो घरमा सुँगुर काट्ने अरे, त्यो स्टार्ट गरिहाल्नु पऱ्यो। त्यो चाहिँ नेक्स्ट भिडियोमा पाउनुहुन्छ है। यसमा जोडौँ भने लामो हुन्छ नि त भिडियो, अब हिजोदेखिको लामो भइसक्यो भिडियो। सो हामी यहाँ आएको कारण चाहिँ प्रायःलाई भनिसकेको छु मैले अगाडिको भिडियोमा, सबैलाई थाहा भइसक्यो होला हामी किन यता आयौँ डाइरेक्ट भनेर। भोलि चाहिँ हाम्रो माथिल्लो घरको सानो भाइको चाहिँ के भन्छ त्यसलाई, भातकुलाई पास्नी नै भन्छ होइन त्यसलाई छ, त्यस कारणले यता आएको हामी। अनि त्यही भएर आज सुँगुर काटेको पनि खिचौँ भनेर दौडेको। अब माथिल्लो घरमा काट्ने हो, भिडियो हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you है त।
म त्यस्तो गर्नु भइरहेको छैन, कस्तो दुखिरहेको छ।
ल